नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल इतिहासमा। र आजको हाम्रो भिडियो रहेको छ राजा प्रताप सिंह शाहले गरेको नेपाल एकीकरण अभियानमा योगदानको बारेमा। प्रताप सिंह शाहको जन्म सन् 1751 अप्रिल 16मा गोर्खामा भएको थियो। त्यतिबेला राजा पृथ्वीनारायण शाहले उपत्यका विजयका लागि पूर्व तयारीहरू गरिरहेका थिए। राजा पृथ्वीनारायण शाहको उपत्यका विजय अभियानको क्रममा उनी हुर्किए। त्यसैले राजा पृथ्वीनारायण शाहले युवराज प्रताप सिंह शाहलाई धेरै समय दिन पाएका थिएनन्। त्यसैले प्रताप सिंह शाहले दरबारीय व्यक्तिहरूबाट नै शस्त्र, साहित्य र सङ्गीतको बारेमा शिक्षा प्राप्त गरे। राजा पृथ्वीनारायण शाहले आफ्ना छोरा प्रताप सिंह शाहलाई एउटा ठूलो योद्धा बनाउन चाहन्थे, तर उनी उपत्यका विजय अभियानमा व्यस्त रहेको कारण उनले आफ्नो छोरालाई समय दिन पाएका थिएनन्। त्यसैले राजा प्रताप सिंह शाह नेपाल एकीकरण अभियानमा त्यति धेरै इच्छुक पनि देखिँदैनन्। राजा पृथ्वीनारायण शाहको मृत्यु पश्चात सन् 1775 जनवरी 11मा राजा प्रताप सिंह शाहको राज्य अभिषेक भएको थियो। राज्य अभिषेक भएको केही दिन पश्चात राजा प्रताप सिंह शाहले आफ्ना केही भारदारहरू मार्फत भाइ बहादुर शाह र काका दलजित शाहले आफू विरुद्ध षड्यन्त्र गर्न लागेको कुराबारे उनले थाहा पाए। त्यसैले राजा प्रताप सिंह शाहले आफ्ना भाइ बहादुर शाहलाई नुवाकोट जेलमा थुनिदिन्छन्, तर काका दलजित शाह भने त्यहाँबाट भाग्न सफल हुन्छन्। पछि राजगुरु गजराज मिश्रको अनुरोधमा बहादुर शाहलाई रेहा गरिन्छ र उनी आफ्नो बाँकी जीवन व्यतीत गर्नको लागि बेतिया जान्छन्। राजा प्रताप सिंह शाह एउटा शान्त मनोस्थितिका व्यक्ति थिए। प्रताप सिंह शाह युद्ध गर्न भन्दा पनि शान्ति सम्झौता राख्न व्यस्त देखिन्थे। उनले तिब्बतमा चलेको अशुद्ध चाँदीको सिक्काको समस्यालाई पनि मैत्रीपूर्ण सन्धिले हल गरेका थिए। उनले 1775 सेप्टेम्बरमा तिब्बत नेपाल व्यापार सन्धि पनि गरेका थिए। राजा प्रताप सिंह शाहले अभिमान सिंह बस्नेतको नेतृत्वमा तनहुँ कब्जा गर्न पठाएका थिए। अभिमान सिंह बस्नेतले तनहुँ कब्जा गरे र यसको अन्तर्गत पर्ने क्षेत्रहरू चितवन र उपरदङ्गडी पनि नेपाल अन्तर्गत पर्न आए। उनले सिक्किमीहरू विरुद्ध 17 पटक मोरङमा आक्रमण पनि गरेका थिए र 18 पटक उनले विजय प्राप्त पनि गरेका थिए। उनले सिक्किममाथि विजय गर्ने थुप्रै प्रयासहरू त गरे, तर सफल भने हुन सकेनन्। राजा प्रताप सिंह शाह राजा भएको 36 महिना पश्चात उनको मृत्यु भयो। त्यसै कारण नेपाल एकीकरण अभियानमा उनको त्यति ठूलो भूमिका देखिँदैन। राजा प्रताप सिंह शाह आफ्नो राज्यकालमा आन्तरिक प्रशासन सुधार्न व्यस्त देखिन्छन्। उनले काजी स्वरूप सिंह कार्कीको सुझाव अनुसार काठमाडौँ उपत्यकाको भूमिलाई 4 भागमा बाँडेका थिए: अवाल, दोयाम, सिम र चहर। उनले करलाई कुल उत्पादनको एक छठा भागमा सीमित राखेका थिए। राजा प्रताप सिंह शाहलाई तन्त्रविद्यामा निकै चासो थियो। एउटा नेपाली विद्वानको मद्दतले उनले पुर आश्चर्य नव भन्ने पुस्तक पनि लेखेका थिए। उनले नेपालमा पहिलो पटक इन्द्र जात्रा पर्वमा हनुमान ढोका अगाडि लिङ्गा पिल्लर खडा गर्ने प्रचलन चलाएका थिए। प्रताप सिंह शाहले बालाजुमा संस्कृत विद्वानहरूको सम्मेलन पनि गराएका थिए, जसमा 12 देशका प्रतिनिधिहरूले आफ्नो सहभागिता जनाएका थिए। राजा प्रताप सिंह शाहको मृत्यु 7 नोभेम्बर 1777मा भएको थियो। उनले नेपालमा केवल 36 महिना मात्र शासन गरेका थिए। उनी नेपालमा सबैभन्दा कम समय शासन गर्ने राजा पनि हुन्। यो त थियो आजको हाम्रो भिडियो प्रताप सिंह शाह र उनले गरेको नेपाल एकीकरण अभियानमा योगदानको बारेमा। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो त? कृपया लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।